गाइस, आज हामी चाहिँ बाहिर केही खाने प्लान गरेर निस्केको। हाम्रो झोला त फुटी गयो।
हाम्रो झोला त लडी गएर फुटी गयो अनि यस्तो भयो, च्यातियो।
हाम्रो झोला चाहिँ फाटी गयो अनि हातमा चाहिँ फेरि भुजा चाहिँ छुट्टै निस्किगयो। हाम्रो चाहिँ विशेष के खाना भन्दाखेरि चटपटे बाहिर खानालाई, बाहिर भन्दाखेरि त हाम्रो पार्क छ सधैँभरि आउने। यहाँ हाम्रो काम यही हो, यसको पछाडि नजिकै छ। त्यसैले चाहिँ यहाँ अब अहिले चाहिँ गर्मी आम गइसक्यो साथीहरू। अब बेलुका बेलुका चाहिँ चिसो चिसो हावा आउनु आँटेको छ नि त, त्यही भएर हामी चाहिँ बाहिर हावा खाँदै खाँदै चटपटे बनाइखाऊँ भनेर आएको, झोलै फुस्की गयो साथीहरू। अन्त गाइस, यता चाहिँ अस्ति हरियो हरियो देखिन्थ्यो भने पुरै आज चाहिँ पुरै काटेर चाहिँ यस्तो भएको छ, नाङ्गे देखिएको छ। तर एक दुई दिनमा पुरै कलकलङ्क हरियो आउनेवाला छ। अछु पानी पनि आइसक्यो। आज नेपालको हाम्रो दसैँको दोस्रो दिन पनि भयो साथीहरू। फुलपातीको दिनदेखि गनिन्छ अनि आज फुलपाती, हिजो आज मारा कि के भन्छ साथीहरू, दुई दिन गइसकेको छ। अब अझ पर्सिको दिन होला टिका। नेपालमा चाहिँ पुरै गाउँ जाने मान्छेहरूको भिडाभिड बढेको छ। सबै साथीभाइहरू, दिदीबहिनी, दाजुभाइ सबै सबै गाउँ जाँदैछन्। अब हामी विदेशमा बस्नेहरू चाहिँ जानु मिलेको छैन, भनेको जस्तो बेलामा जान पाइँदैन साथीहरू। यस्तै हो हाम्रो परदेशी जिन्दगी चाहिँ। दसैँ न तिहार छैन। अब हामी चाहिँ चटपटे बनाउने हो, खाने हो, हाम्रो यही हो दसैँ साथीहरू। साथीहरू, हामी चाहिँ चटपटे बनाइखाने ठाउँ चाहिँ यहाँ माथि बस्नेछौँ। यो पिपलको बोट हो, सधैँभरि हामी यो पिपलको बोटमा बस्ने गर्छौँ। पुरा बस्ने ठाउँहरू चाहिँ प्याक रहेछ। यहाँ माथि चाहिँ हामी बस्छौँ साथीहरू। एउटा माथिको रहेछ, त्यसलाई त भगाइहालिन्छ। यहाँ बस्छौँ साथीहरू आज हामी चाहिँ यहाँ। अब यिनीहरू आइपुग्यो, हाम्रो झोलै फुस्किएको छ। अब यहाँ बस्ने, यहाँ।
हावाले पनि त फेरि के कसरी दिनु पर्यो।
यस्तो हेर्ने बेला भयो, हाम्रो झोला दुईतिर ठुलो परिहाल्यो।
पिपल पनि लडेछ नि हौ।
अब हाम्रो भुजा यही छँदैछ। चटपटेमा उत्रेको कागती चाहिँ अब खानु छैन।
सुहाउँदा पनि सुहाएन यो दुइटाले त, यो कागती त यार।
अब यता पनि एउटा, यता हाम्रो चटपटे तयारी भइरहेछ है गाइस। हाम्रो चाहिँ अब
एकछिन भेट्नुहोस् ल।
हाम्रो चटपटे तयारी भयो।
त्यति मेसेज छोडेको छ, खसी कहिले काट्ने भाइलाई नि है।
ल अब चाहिँ अब खानु थाल्यौँ साथीहरू। आजलाई चाहिँ यति नै है हाम्रो दसैँ।